नमस्कार साथीहरू, लोकसेवा जीके युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज यस भिडियोमा तपाईहरु सामु विश्व व्यापार संगठन अर्थात् WTO सम्बन्धी 21वटा महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरको बारेमा चर्चा गर्नेछु। 1 नम्बर, GATT ग्याट, जसलाई WTO को पूर्ववर्ती संस्था भनिन्छ, त्यसको स्थापना कहिले भएको हो? सन् 1948 जनवरी 1 मा। ग्याट भनेको भन्सार महसुल सम्बन्धी सामान्य सम्झौता रहेको छ। 2 नम्बर, ग्याट कहिलेदेखि WTO मा रूपान्तरण भयो? सन् 1995 जनवरी 1 मा। 3 नम्बर, नेपाल ग्याटको पर्यवेक्षक राष्ट्रको रूपमा कहिलेदेखि रहेको थियो? सन् 1989। 4 नम्बर, नेपाल विश्व व्यापार संगठन WTO को सदस्य कहिले भएको हो? सन् 2004 अप्रिल 23, विक्रमसम्म 2061 वैशाख 11 गते। 5 नम्बर, नेपाल WTO को सदस्यता प्राप्त गर्ने कतिौं राष्ट्र हो? 147औं। 6 नम्बर, विश्व व्यापार संगठन WTO को प्रधान कार्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको जेनेभा। 7 नम्बर, WTO का प्रमुख अङ्ग कतिवटा रहेका छन्? 4वटा, मन्त्रीस्तरीय सम्मेलन, महापरिषद, परिषदहरू र सचिवालय। 8 नम्बर, WTO का कार्यक्षेत्र कतिवटा रहेका छन्? 3वटा, वस्तु व्यापार, सेवा व्यापार र व्यापारसँग सम्बन्धित बौद्धिक सम्पत्ति सम्बन्धी अधिकार। 9 नम्बर, WTO का संस्थापक सदस्य राष्ट्रहरू कतिवटा छन्? 124वटा। 10 नम्बर, नेपालले सदस्यताको लागि WTO मा कहिले औपचारिक आवेदन दिएको हो? सन् 1998। 11 नम्बर, WTO मा नेपालको प्रवेश सम्बन्धी सम्झौता पत्रलाई मेक्सिको क्यानकुनमा आयोजित पाँचौं मन्त्रीस्तरीय सम्मेलनले कहिले स्वीकृत गर्यो? सन् 2003 सेप्टेम्बर 12। 12 नम्बर, WTO मा ब्लू बक्स भन्नाले के बुझिन्छ? कृषि क्षेत्रको अनुदान। 13 नम्बर, WTO मा कतिवटा सार्क राष्ट्रले सदस्यता प्राप्त गरेका छन्? 6वटा। 14 नम्बर, WTO को सर्वोच्च अङ्ग कुन हो? मन्त्रीस्तरीय सम्मेलन। 15 नम्बर, WTO को मन्त्रीस्तरीय सम्मेलन कति समयमा आयोजना हुन्छ? प्रत्येक 2-2 वर्षमा। 16 नम्बर, WTO संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाको रूपमा मान्यता प्राप्त गर्ने कतिौं संस्था हो? 18औं। 17 नम्बर, WTO को हालसम्म भएको मन्त्रीस्तरीय सम्मेलनहरू यस प्रकार रहेका छन्। प्रथम सन् 1996 डिसेम्बर 9 देखि 13 सिङ्गापुरमा। दोस्रो सन् 1998 मे 18 देखि 20 जेनेभा स्विजरल्यान्डमा। तेस्रो सन् 1999 नोभेम्बर 30 देखि डिसेम्बर 3 सियाटल अमेरिकामा। चौथो सन् 2001 नोभेम्बर 9 देखि 13 दोहा कतारमा। पाँचौं सन् 2003 सेप्टेम्बर 10 देखि 14 क्यानकुन मेक्सिकोमा। छैटौं सन् 2005 डिसेम्बर 13 देखि 18 हङकङमा। सातौं सन् 2009 नोभेम्बर 30 देखि डिसेम्बर 2 जेनेभा स्विजरल्यान्डमा। आठौं सन् 2011 जेनेभा स्विजरल्यान्डमा। नौ सन् 2013 डिसेम्बर 3 देखि 6 बाली इन्डोनेसियामा। दशौं सन् 2015 डिसेम्बर 15 देखि 19 नैरोबी केन्या। एघारौं सन् 2017 डिसेम्बर 10 देखि 13 ब्युनस आयर्स। बाह्रौं सन् 2020 जुन 8 देखि 11 काजाखस्तानमा। 18 नम्बर, WTO मा डम्पिङ भन्नाले केलाई बुझिन्छ? कम मूल्यमा वस्तुको बिक्री। 19 नम्बर, कुन सम्झौतालाई WTO स्थापना गर्ने सम्झौताका रूपमा चिनिन्छ? माराकेश सम्झौता। हाल WTO मा कतिवटा सदस्य राष्ट्रहरू छन्? 164वटा।
164औं राष्ट्र अफगानिस्तान रहेको छ। सन् 2016 जुलाई 29मा यसले सदस्यता प्राप्त गरेको हो। 21 नम्बर, डब्ल्युटिओको हालको महानिर्देशक अर्थात् डिरेक्टर जनरल को हुन्? नगोजी ओकोजो इवेला। उहाँ डब्ल्युटिओको प्रथम महिला महानिर्देशक हुनुहुन्छ। यो थियो डब्ल्युटिओ सम्बन्धी 21वटा महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरहरू। त्यसैगरी डब्ल्युटिओको पछिल्ला 5वटा सदस्य राष्ट्रहरू अफगानिस्तान, लाइबेरिया, काजाकिस्तान, सेसेल्स र यमन रहेका छन्। ट्रिप्सको पूर्ण रूप के हो? Trade related aspect of intellectual property rights. यो प्रश्न पनि सोध्न सक्छ। डब्ल्युटिओका सिद्धान्तहरू के के रहेका छन्? डब्ल्युटिओका सिद्धान्तहरू यस प्रकार रहेका छन्। 1 नम्बर, सौविध्य प्राप्त राष्ट्रको सिद्धान्त, मोस्ट फेभर्ड नेसन प्रिन्सिपल। 2 नम्बर, भेदभाव रहित राष्ट्रिय व्यवहारको सिद्धान्त। 3 नम्बर, बजार पहुँचको सिद्धान्त। 4 नम्बर, पारदर्शिताको सिद्धान्त। सन् 1967मा भएको ग्याटको बैठकलाई के भनेर पनि चिनिन्छ? Kennedy round. डब्ल्युटिओको सदस्यता प्राप्त गर्नु पूर्व नेपालले 362वटा प्रश्नावलीको जवाफ दिनु परेको थियो। र अर्को एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ, डब्ल्युटिओको स्थापना ग्याटको कतिौँ बैठकको निर्णय पश्चात भएको हो? उरुग्वे बैठकको 8औं बैठकमा। हस्त साथीहरू, आजको भिडियोमा यति नै। तपाईहरूलाई डब्ल्युटिओ सम्बन्धी सम्भावित लोकसेवा उपयोगी महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरहरू राखिसकेको छु। तपाईलाई भिडियो मन परे यस भिडियोलाई लाइक र सेयर गर्नुहोस्। त्यसैगरी लोकसेवा जीके युट्युब च्यानलबाट प्रसारण हुने हरेक नयाँ भिडियोको अपडेट प्राप्त गर्नको लागि लोकसेवा जीकेलाई सब्सक्राइब गर्नुहोस्। आजको भिडियोबाट बिदा दिनुहोस्। नमस्कार। त्यसैगरी डब्ल्युटिओको पछिल्ला 5वटा सदस्य राष्ट्रहरू अफगानिस्तान, लाइबेरिया, काजाकिस्तान, सेसेल्स र यमन रहेका छन्। ट्रिप्सको पूर्ण रूप के हो? Trade related aspect of intellectual property rights. यो प्रश्न पनि सोध्न सक्छ। डब्ल्युटिओका सिद्धान्तहरू के के रहेका छन्? डब्ल्युटिओका सिद्धान्तहरू यस प्रकार रहेका छन्। 1 नम्बर, सौविध्य प्राप्त राष्ट्रको सिद्धान्त, मोस्ट फेभर्ड नेसन प्रिन्सिपल। 2 नम्बर, भेदभाव रहित राष्ट्रिय व्यवहारको सिद्धान्त। 3 नम्बर, बजार पहुँचको सिद्धान्त। 4 नम्बर, पारदर्शिताको सिद्धान्त। सन् 1967मा भएको ग्याटको बैठकलाई के भनेर पनि चिनिन्छ? Kennedy round. डब्ल्युटिओको सदस्यता प्राप्त गर्नु पूर्व नेपालले 362वटा प्रश्नावलीको जवाफ दिनु परेको थियो। र अर्को एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ, डब्ल्युटिओको स्थापना ग्याटको कतिौँ बैठकको निर्णय पश्चात भएको हो? उरुग्वे बैठकको 8औं बैठकमा। हस्त साथीहरू, आजको भिडियोमा यति नै। तपाईहरूलाई डब्ल्युटिओ सम्बन्धी सम्भावित लोकसेवा उपयोगी महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरहरू राखिसकेको छु। तपाईलाई भिडियो मन परे यस भिडियोलाई लाइक र सेयर गर्नुहोस्। त्यसैगरी लोकसेवा जीके युट्युब च्यानलबाट प्रसारण हुने हरेक नयाँ भिडियोको अपडेट प्राप्त गर्नको लागि लोकसेवा जीकेलाई सब्सक्राइब गर्नुहोस्। आजको भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।